मैले यो खासमा के गरिरहेको हो त? आज हामी ट्रेन चढेर कहाँ जाँदैछौँ त? र आजको दिन मेरो कसरी बित्यो त? सानो सानो ट्रेनहरू पनि गुडिरहेको छ। गोरी दिदीले गीत पनि गाइरहनु भएको छ। जोकरहरूसँगको रमाइलो थाहा पाउनको लागि पुरा भिडियो हेर्नु होला। Okay guys, welcome back to another mini vlog. आजको मिनी भ्लग चाहिँ अलिकति स्पेसल छ, किनभने आज हामी जाँदैछौँ अकल्यान्डमा भर्खरै तयार भएको एउटा नयाँ अन्डरग्राउन्ड ट्रेन स्टेसनको फर्स्ट लुक हेर्नको लागि। यो ट्रेन स्टेसनको बारेमा मैले धेरै समयदेखि सुनिरहेको थिएँ, तर आज बल्ल आफैले भित्र गएर हेर्ने मौका पनि पाएँ। अनि इन्ट्रेस्टिङ कुरा के छ भने यो ट्रेन स्टेसन बनाउन थालेको चाहिँ झन्डै झन्डै 12-15 वर्ष भइसकेछ। अब यत्रो वर्ष लगाएर बनाएको ठाउँ भएपछि मेरो एक्सपेक्टेसन पनि अलिकति हाई नै थियो। अनि मैले मनमा नै पनि सोच्दै थिएँ, यत्रो वर्ष लगाएर बनाएको छ भने त भित्र त बवाल नै हुनुपर्छ भनेर। बाहिरबाट हेर्दा चाहिँ स्टेसन नर्मल नै देखिरहेको थियो, त्यसैले सुरुमा खासै केही फरक जस्तो लागेन। त्यसपछि हामी छिर्यौँ भित्र, अनि त्यहाँबाट सुरु भयो हाम्रो अन्डरग्राउन्ड जर्नी। तल झर्ने बित्तिकै मैले त त्यहाँ त पुरै बवाल एउटा कन्सर्ट नै देखेँ। सायद यो सबैजनालाई welcome programme थियो। एकछिन कन्सर्टको रमाइलो लिएर हामी फेरि पनि तल गयौँ। पुरै अन्डरग्राउन्ड स्ट्रक्चर, ठुलो स्पेसहरू, लाइटनिङ डिजाइन अनि स्टेसनको ओभरअल सेटअप साँच्चीकै एकदम दामी नै बनाएको रहेछ। त्यहाँ पुगेपछि हामीले पनि एक पटक आएको हौँ, राम्रोसँग एक्सप्लोर नगरी कसरी जाने भनेर भित्रको हरेक ठाउँहरूतिर हेर्न थाल्यौँ। मलाई सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ माथिबाट हेर्दा जति नर्मल देखिए पनि भित्र गएपछि चाहिँ बब्बाल नै छ है। एकछिन पछि पुग्यौँ हामी नयाँ दुनियाँमा। यो हेरिसकेपछि सानो सानो ट्रेन बस देखेर म त एकछिन झुकिएँ है। अनि अलिकति नजिक गएर हेरेपछि थाहा भयो, यो त पुरा मोडर्न ट्रेन लेआउट पो रहेछ। ट्रेन गुडिरहेको छ, बसहरू गुडिरहेको छ, सबै आफ्नो काममा बिजी। हेर्दाखेरि सबै सानो सानो देखे पनि एकदम डिटेल्समा बनाएको थियो। मैले यो ट्रेनहरूको चाहिँ हल्का सिनेमेटिक भिडियो पनि खिचेको छु, ल हेर्नु होला है त कस्तो लाग्छ। ल यो सिनेमेटिक भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यता फेरि हाम्रो एउटा गोरी दिदीले कति राम्रो गीत गाउनु भएको रहेछ नि, ल सुनिदिउँ है त एकचोटि सबैजनाले। बुझ्नलाई त मैले केही पनि बुझेको थिइनँ, तर सुन्न भने एकदम मजा आइरहेको थियो। गीत सुनिसकेपछि हामी बाहिर निस्कियौँ। बाहिर निस्किएको त एकदम एउटा जोकर दाई त रमाइलो गर्दै हुनुहुँदो रहेछ। जोकर दाईसँग म पनि एउटा भिडियो बनाउँछु भन्दै हाम्रो दाई पनि जानुहुन्छ त फेरि। आफू जस्तै साथी पाएर हो कि क्या हो, दाई त एकदम खुसी हुनुहुन्छ त। अघि ट्रेन स्टेसन भित्र चाहिँ हामीलाई एउटा पेपर बनाउनु दिनुभएको थियो, योबाट चाहिँ हामीले ट्रेन बनाउनु पर्ने रे। ल हेर्नु है त मैले कसरी बनाउँछु यो ट्रेन चाहिँ। ल मान्छे त म पनि खत्रै हो नि, कसैले चिन्न नसकेर पो हो त। ल हेर्नु त कस्तो बबाल बनाएँ मैले। ट्रेन बनाइसकेपछि हामीलाई चाहिँ लाग्यो एकदमै भोक, त्यसपछि गयौँ हामी पिज्जा खान। पिज्जा एकदमै बबाल अनि खाँदा पनि एकदमै मिठो थियो। त्यसपछि हामी घर फर्कियौँ। घर फर्किँदाखेरि एउटा पार्कमा चाहिँ एकदम बबाल प्रोग्राम भइरहेको रहेछ। म पनि त्यहाँ गएर एकदम डमरू चाहिँ डडम डडम बजाइरहेको थिएँ। त्यही पार्कनिर एउटा चेस पनि रहेछ, त्यही पनि कत्रो कत्रो ठुलो हो, हेर्नु न। त्यसपछि दाइलाई मैले ल आउनु सिङ्गल सिङ्गल खेलौँ भनेर हामी लाग्यौँ अब चेस खेल्नको लागि। दाइलाई चाहिँ मैले इलिपिली पारिरहेको थिएँ।